प्रदेश ५ का विभिन्न जिल्लामा माघ 25 गतेदेखि फागुन 3 गतेसम्म हुने भनिएको आठौं राष्ट्रिय खेलकुद भौतिक संरचना निर्माणमा भएको ढिलाइका कारण फागुनको अन्तिम साताका लागि सरेको छ। भौतिक संरचना निर्माणमा ढिलाइ भएका कारण प्रतियोगिता पटक पटक सरेपछि संसदीय समितिले अनुगमन थालेको छ।
यो जहाँ नेपालगञ्जमा आयोजना हुँदैछ र त्यहाँको तयारी के भइरहेछ, भौतिक पूर्वाधारको अवस्था के छ, किन चाहिँ नि तोकिएको समयमा हुन सकिरहेको छैन भन्ने विषयमा स्थलगत निरीक्षण गरौँ भनेर हाम्रो समितिको सभापति पनि सँगै हुनुहुन्छ, जयपुरी घरती चाहिँ नि, र हामी सबै यसमा आएका छौँ।
नेपालगञ्ज स्थित रङ्गशालामा प्याराफिट निर्माण, पौडी पोखरी, सुटिङ रेन्ज, भारोत्तोलन एकाडेमी भवन निर्माण भइरहेको छ। त्यसैगरी बाँकेकै कोहलपुरमा क्रिकेट मैदान, खजुरामा भलिबल स्टेडियम, कारकाँदोमा जुडो एकाडेमी भवन निर्माण भइरहेको छ। बर्दियामा आर्चरी खेल मैदान, खोखो कबड हल, सेपाकताक्रो हल तथा एथलेटिक्स ट्र्याक र कबड्डी कबड हल बनिरहेको छ। यस्तै दाङमा बेलझुन्डी रङ्गशाला, बास्केटबल कोर्ट र लमही क्रिकेट मैदान, कराते कबड हल निर्माणाधीन छन्। यस्तै कपिलवस्तुमा मायादेवी खेल मैदान, कुस्ती कबड हल, रूपन्देही जिल्लामा long tennis court, badminton hall र सिद्धार्थ क्रिकेट मैदानको निर्माण कार्यलाई तीव्र पारिएको छ। नेपालगञ्ज स्थित रङ्गशाला र दाङको बेलझुन्डी रङ्गशाला बाहेकका अरू भौतिक संरचनाको निर्माण कार्य करिब 80% पूरा भइसकेको छ। तर प्रतियोगिताको उद्घाटन सत्र सञ्चालन हुने नेपालगञ्ज र बेलझुन्डी रङ्गशालामा भने 50% मात्रै काम भएको छ।
यो नेपालगञ्जको र दाङको बेलझुन्डीको स्टेडियम बाहेक अरू हाम्रो 80% काम सिद्धिएको छ। अब नेपालगञ्जको यो स्टेडियम र बेलझुन्डीको स्टेडियम भनेको चाहिँ 50% मात्रै सिद्धिएको छ अहिले आँखाले हेर्दाखेरि। तर जहाँ यो प्रोडक्ट बनिराखेको छ, जहाँ यसको चाहिँ अरू तयारी भइरहेको छ होइन, अब जस्तो ग्रासको अथवा यसको चाहिँ स्टेडियमका जुन सामानहरू जहाँ बनिराखेको छ त्यो हेर्दाखेरि चाहिँ हाम्रो झन्डै झन्डै 70% काम सकिएको छ।
आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनाका लागि करिब 35 करोड रुपियाँ खर्च हुने अनुमान गरिएको छ। हिमालय टेलिभिजनका लागि नेपालगञ्जबाट कृष्ण अधिकारीको सामग्री।